जीवन कहिलेकाहीँ यस्तो मोडमा आइपुग्छ जहाँ आशा र निराशाको बीचमा मानिस एक्लै लडिरहन्छ। उहाँ हुनुहुन्छ ईन्द्र बहादुर कुँवर, उमेर 45 वर्ष, ठेगाना काभ्रे भुम्लु गाउँपालिका 1, सापिंग, चैनपुर। 8 वर्षदेखि उहाँको दाहिने खुट्टाका औंलाहरू बिस्तारै कुहिँदै गए। आज अवस्था यस्तो छ कि खुट्टा टेक्नै नसक्ने अवस्थामा पुग्नु भएको छ। उपचारको आशामा उहाँ काठमाडौँको धेरै अस्पतालहरूमा धाउनुभयो, धेरै डाक्टरहरूलाई देखाउनुभयो, तर डाक्टरहरूको एउटै जवाफ आयो, अब यो खुट्टा बचाउन सम्भव छैन, खुट्टा काट्नै पर्ने हुन्छ। यो सुन्दा उहाँको मनमा कस्तो पीडा भयो होला। एउटा खुट्टा गुमाउनुको पीडा त्यसैमा सीमित छैन। अहिले त झन रोग अर्को खुट्टामा पनि सर्न थालेको छ। सोच्नुहोस् त, यदि समयमै उपचार भएन भने उहाँले दुवै खुट्टा गुमाउने खतरा छ। रातभरि पोल्ने पीडा, निन्द्रा हराएको छ, मनमा धेरै इच्छा छन्, तर शरीरले साथ दिँदैन। उहाँ भन्नुहुन्छ, म केही गर्न चाहन्छु परिवारको लागि, तर मेरो खुट्टाले साथ दिँदैन। दर्शकवृन्द, आजको यो भिडियोको मुख्य पात्रको पीडालाई सारांशमा तपाईहरूलाई मैले सुरुवातमा देखाएको मात्र हो। आउनुहोस् अब पूरा कथा हेरौँ र मनन गरौँ। आजभन्दा 12 वर्ष अगाडि अर्थात् 2070 सालमा ईन्द्र बहादुर कुँवरको दाहिने खुट्टामा केही असजिलो र गाह्रो महसुस उनले गरे। उनले सामान्य होला भने त्यसलाई खासै वास्ता नगरी आफ्नो दैनिक काममा लागिरहे। सरल स्वभाव, सहयोगी मन भएको र मेहनती, दुःखलाई भित्रैबाट बुझेका ईन्द्र बहादुर कुँवर गाउँले सबैले माया गरेर उनलाई कुमार भनी बोलाउँछन्। 12 वर्ष अगाडि भएको त्यो खुट्टाको पीडालाई बेवास्ता गरेको परिणाम अहिले निकै कष्टकरका साथ बेहोरिरहेका छन् कुमारले। हेर्दा शरीर ठिकठाक नै देखिन्छ, तर उनको त्यो खुट्टाको मनको पीडा उनलाई मात्र थाहा छ। उनले मात्र दुखाइ महसुस गर्न सक्छ। विगत 8 वर्षदेखि यसरी नै घरको पिँढीमा बस्छन्, मनमा धेरै कुराहरू खेलाउँदै सपना बुन्छन्। हामीले पनि सोझै महसुस गर्न सक्छौँ, उनको मनमा मस्तिष्कमा धेरै कुराहरू खेल्दो हो। हिँड्न मन लाग्दो हो, बारीमा खनजोत गरी खेतीपाती गर्न मन लाग्दो हो, वस्तु भाव पालेर कसैको ज्यालादारीमा काम गरेर घर व्यवहार चलाउने र बुबाको नाताले ससाना बच्चाहरूको अनेकौं रहर पूरा गर्ने इच्छा हुँदो हो। तर ती सबै उनको दिवा सपना झैँ बनेको छ।
बिहान बेलुका खाना पनि गाह्रै छ।
एकदम दुःख भयो है यो। अरू सबै ठिक छैन अङ्गहरू चाहिँ?
अरू त ठिकै छ, बेला बेलामा चाहिँ थाउला थाउला रक्त सञ्चालन नभएको जस्तो बेला ठाउँ ठाउँमा रक्त सञ्चालन।
अनि कतिको तपाईँले उहाँको यो स्याहार सुसारको लागि दुःख पाउनु भएको छ? तपाईँले यहाँको वडा अध्यक्षदेखि लिएर गाउँपालिकालाई को कसलाई के के भन्नुभएको छ त अहिलेसम्म तपाईँले?
उहाँहरूले मलाई आर्थिक व्यक्तिगत सहयोग चाहिँ धेरै गर्नुभएको छ। वडा अध्यक्षले पनि हस्पिटल लाने पनि उहाँले हो, ल्याउने। यो धेरै 8 वर्षको केस हो सर, यो 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो है। 8 वर्षमा उहाँले केही काम गर्न सक्नु भएको छैन अहिलेसम्म। अनि तपाईँले घर व्यवहार कसरी चलाउनु भएको छ त नि?
घर व्यवहार त दुःख सुख उहाँहरूको सहयोग, आफन्तले अलिक सहयोग गरेर मेरो खेतबारी पनि कमै छ।
तपाईँलाई डक्टरले अपरेसन गर्न कति लाग्छ के लाग्छ त्यस्तो केही भन्नुभएको छ कि अपरेसन गर्ने तपाईँले डिसिजन गर्नु भएको छैन?
अपरेसनको डिसिजन गरेको उहाँले आर्थिक स्थिति कस्तो छ तपाईँको के छ भनेर सोद्धाखेरि मेरो यो कारण छ, म निम्न वर्गकै छु, मेरो आय आर्जन कहीँ छैन भन्दाखेरि डिपोजिट चाहिँ 8 लाख राख्नुपर्छ सरकारी हस्पिटलमा, अन्त त हामी भन्दैनौँ, पहिल्यै पनि 3 लाख राख्नुपर्छ भन्नुभएको थियो। अनि त्यतिभन्दा नसकेको कारणले अनि हामी झिकेरै ल्याएको वीर हस्पिटलले।
कुन अस्पतालले त्यस्तो भन्यो तपाईँलाई? वीर हस्पिटलमै?
हजुर
ए, सरकारी अस्पताल हो, तपाईँले 8 लाख चाहिँ जम्मा गर्नुपर्छ भन्नुभयो।
हजुर, यो त 3 महिना अगाडिको यो भने।
कति वर्ष अगाडि त्यो? 3 महिना अगाडि गऱ्यो मात्रै।
हजुर,
ए, अनि के गर्ने तपाईँले निर्णय गर्नुभयो त? अनि
अब आर्थिक उयो अवस्थाले अपरेसन नगर्ने निर्णय गर्ने।
नगर्ने नै गर्नुभएको छ।
हजुर,
अनि यसरी सहन सकिन्छ त उहाँले?
उहाँलाई त धेरै कष्ट, रात नसुतेको त कति भइसक्यो, रात त एकदमै। अहिले चाहिँ त्यो औषधि लटेर रात चाहिँ कतिखेर कतिखेर सुतिन्छ, 2 घन्टा जति 3 घन्टा, अनि उफ्रेपछि एकदमै।
औषधिको व्यवस्था चाहिँ कसरी गरिरहनु भएको छ यहाँहरूले? मतलब तपाईँहरूसँग त अब आर्थिक स्थिति पनि कमजोर छ, कसरी किन्नु भएको छ?
औषधि त मेरो माइतीको भाइले उसले भाइले नै उपलब्ध गराइरहेको छ अहिलेसम्म।
हो।
पहिलाको चाहिँ वडा अध्यक्षहरूले नै सहयोगले गर्नुभएको, अनि पालिका अनि यहाँ दाईहरूले।
तर औषधि त यो खाने लठ्याउने मात्रै काम भयो है, निको हुने त छाडकाडै छैन।
हजुर, त्यही भन्नुभएको छ उहाँले।
लठ्याउने मात्रै भन्नुभएको थियो डक्टरले पनि।
डक्टरले कम्तीमा पनि तपाईँको आफन्तको को हुनुहुन्छ भने मेरो श्रीमान हो भने दुवै गोडाको घुँडासम्म तल जान सक्छ, त्यो सम्भव छैन। तपाईँको सम्भव छ भने यदि गर्नुहोस्, तपाईँ सबै हामी जिम्मा चाहिँ लिँदैनौँ भन्नुभएको छ उहाँले।
ओहो। उपचार गर्न राजधानी काठमाडौँको हरेक अस्पताल धाइसके। सबै डाक्टरहरूले उनको खुट्टा काटेर अपरेसन गर्नुको विकल्प नरहेको बताए। 5 वर्ष जति भयो अहिले झन उनको पीडा बढ्दै गएको, बिस्तारै घाउ बढ्दै गएर पाइतालाका औंलाहरू झर्दैछन्। यता आफ्नो दुखाइ बेग्लै, उता आफूलाई औषधि उपचार गर्दा गर्दै घरको आर्थिक अवस्था कमजोर हुँदै गएको, निको हुन्छ कि भनेर छरछिमेक आफन्तलाई सहयोग मागेर उपचार गर्नु जति गरे, तर ठिक हुनुको साटो झन घाउ बढ्दै गयो।
कर्मचारी नै आउनुहुन्छ, तपाईँले गरेको जस्तै ब्यान्डेज ल्याउनुहुन्छ, हातले समातेर यहाँ गुन्द्रीमा राखेर गर्नुभयो, त्यो हुँदैन, त्यसो गर्नु हुँदैन।
अहिले अस्पतालले खुट्टा काटेर उपचार गर्न 8 लाख डिपोजिट गर्नुपर्छ भनेका छन्। बिहान एक छाक खाएर बेलुकालाई छाक छ कि छैन भन्ने अवस्था भएको ईन्द्र बहादुर कुँवरलाई 8 लाख जम्मा गर्नु भनेको असम्भव नै थियो। उनले आफ्नो उपचारको लागि केही सहयोग मिल्छ कि भन्ने आशा लिएर स्थानीय सरकारमा आफ्नो उपचार र सहयोगको लागि गुहार मागे। काभ्रे जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिंग स्थानीय वडा सरकार वडा अध्यक्ष लेखबहादुर श्रेष्ठ उनको बारेमा जति बयान प्रशंसा गरे पनि कमी हुन्छ। आफ्ना सबै वडावासीको सुख दुःख पीडा अभाव समस्या सबै आफ्नै जस्तै गरी लिएर त्यसलाई समाधान र हल गर्न समाजमा एउटा उदाहरणीय व्यक्तित्व बनेका छन् वडा अध्यक्ष लेखबहादुर श्रेष्ठ। उनी 2079 सालको स्थानीय निर्वाचनमा निर्वाचित भई जनप्रतिनिधि भएर वडामा भएदेखि वडाबाट भन्दा पनि व्यक्तिगत तौरबाट ईन्द्र बहादुर कुँवरलाई नजिकबाट हेर्दै आइरहेका छन् र सक्दो हर सहयोग पनि गर्दै आइरहेका छन्। फेरि आज एकपटक उही ईन्द्र बहादुर कुँवरको अवस्था कस्तो रहेछ, के गर्दै रहेछन् र कसरी सहयोग गर्न सकिन्छ भनेर हेर्न वडा अध्यक्ष लेखबहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति काभ्रेका सदस्य कमलराज गिरी, भुम्लुबेसी आधारभूत अस्पतालका मेडिकल अधिकृत डाक्टर मबिन अर्याल र अहेब पदमा कार्यरत एक निष्ठावान कर्मशील स्वास्थ्यकर्मी बुद्धिकृष्ण घिमिरे लगायत हामी रेडियो टप टाउनको टोली उनको घरमा पुग्यौं। हामी पुग्दा उनी घरको पिँढीमा बसिरहेका थिए। उनको श्रीमती घरधन्दा गर्दै रहेछिन्। पुग्ने बित्तिकै डाक्टरले उनको घाउको अवस्था हेर्नुभयो। पहिले पहिलेका अस्पतालका रिपोर्टको आधारमा र अहिले उनको घाउको अवस्था देखेर भुम्लुबेसी आधारभूत अस्पतालका मेडिकल अधिकृत डाक्टर मबिन अर्यालले यस्तो भन्नुभयो। डाक्टर, अनि जस्तै यो अपरेसन गर्नै पर्ने हो कि अथवा चाहिँ अपरेसन गर्नु सिवाय अरू केही छैन यसको खास?
यसको उपाय भनेको त अब मेन अपरेसन भन्दा पनि मेन भनेको समस्या भनेको चाहिँ कस्तो भन्दाखेरि जुन रक्तबले नली हुन्छ नि, आर्टरिज भन्छ इङ्ग्लिसमा होइन, अक्सिजन जुन ल्याउँछ नि रगत मुटुबाट ल्याउने रगत, त्यो चाहिँ तन्तुहरूमा पुग्ने हो क्या।
ए हजुर, ए
अनि उहाँको चाहिँ तन्तुहरूमा चाहिँ त्यो रगत राम्रो नपुगेको कारणले गर्दा तन्तुहरू मर्ने हो। मेन भनेको चाहिँ धमनीमा समस्या हो क्या, रगत बग्ने धमनीमा समस्या भएपछि अब के अवस्था आउँछ भन्ने कुरा भन्नै सकिँदैन।
सेल्स मर्ने भयो। ए
अब कहिले खुट्टा चाहिँ घुँडामुनि पनि सम्म पनि काटेको पनि हुन्छ, जस्तो उहाँको अर्को खुट्टा पनि हल्का यो सुरु भइसकेको छ कि हेर्नु न यो।
ए
त्यही हो, सन्तुलन त्यही हो।
उहाँको सर उहाँ उता माथि पनि भन्नुभएको कि यो कुरा, उहाँ उता विशेषज्ञ जुन डक्टरहरू हुनुभएको छ नि त्यो कुरा पनि भन्नुभएको कि त्यस्तो।
हजुर, भनेपछि त यो अहिले नै उपचार गरेर एउटा काट्यो भने अर्को काट्नु नपर्ला कि अथवा के हो त खास?
त्यो त भन्नै सकिँदैन, त्यो दुइटैमा ऊ हुन्छ जस्तो कि त्यो काटेर त्यसको उपचारै हुन्छ भन्ने पनि छैन क्या।
उहाँहरूले
खुट्टा नि पोल्न थालिसकेको छ।
यो सुरु हुनु पर्ने।
कि यो घाउ यत्रो वर्ष भइसकेको छ, क्यान्सरको रूप लिन्छ कि अथवा के हो यो खास? रोगै फरक?
क्यान्सर भनेर क्यान्सर चाहिँ होइन फेरि यो, अब रोग फरक हो।
भनेपछि रोगै फरक। पहिलेदेखि सकेसम्म वडाबाट र व्यक्तिगत सहयोग गर्दै आउनुभएका वडा अध्यक्ष लेखबहादुर श्रेष्ठलाई पनि हामीले केही कुरा सोधेका थियौँ। भएको रहेछ, तपाईँले धेरै पहिलेदेखि सहयोग गर्नुभएको रहेछ, अहिले उहाँलाई पीडा छ, यो अवस्थामा चाहिँ अब के कन्क्लुजन निकाल्नुभयो त तपाईँले? के गर्नुहुन्छ अब उहाँको लागि?
अब उहाँको यो धेरै भइसक्यो, यो खुट्टामा यो घाउ भएको होइन, निको भएको छैन। हामीले अब सकेसम्म वडाले पनि सहयोग गरि नै रहेछौँ। उहाँलाई जुन हस्पिटल लानु ल्याउनुको लागि उहाँसँग आर्थिक अवस्थै कमजोर भएर हामीले चाहिँ एम्बुलेन्सको सेवा पनि उहाँलाई निःशुल्क नै गरेको हौँ होइन। अब अहिले चाहिँ अब उहाँको धेरै पैसा लाग्ने अवस्था देखिएछ, जुन अब उहाँले भनेअनुसारको होइन।
हजुर
अब हस्पिटलले चाहिँ अब यसलाई अपरेसन गर्नुपर्छ भन्ने कुरा आएको छ। अब अपरेसन गर्नुको लागि चाहिँ धेरै पैसा चाहिने भएको हुनाले उहाँहरू रोकिएर बस्नु भएको रहेछ।
हजुर,
अब यसमा त्यही हो, अब हामीले पनि अब सकेको सहयोग वडाबाट पनि गर्छौँ र यो पालिकामा पनि एउटा सहयोगको सिफारिस गर्ने हो। अनि बाँकी रह्यो हस्पिटलमा, हामी हस्पिटलमा पनि आफै गएर हस्पिटलबाट पनि केही अब त्यहाँ कन्सिडर गर्न सकिन्छ कि भनेर चाहिँ हामी हस्पिटलमा सुद्धा हामी जाने चाहिँ सोच्दैछौँ।
मन र मस्तिष्कमा हरेक सपना बुनेर भविष्य बनाउने सोच बोकेका एक भर्खरका कर्मठ युवा यसरी घरको पिँढीमा बसेर दिन काट्नुपर्छ भने त्यो परिवारमा समृद्धि कहिले आउँछ? नेपाल सरकारले विकासको नाममा बाटो, पानी, बिजुलीलाई ध्यान दिए जस्तै यस्ता कर्मठ युवाहरूको स्वास्थ्य उपचारमा पनि विशेष ध्यान दिए एउटा परिवार यसरी दुःखमा बस्नुपर्ने थिएन। ईन्द्र बहादुर कुँवर जस्तै धेरै युवाहरू छन् देशभर जो यस्तो पीडा बोकेर बसेका। जबसम्म यस्ता कर्मशील, कर्मठ, जोस र जाँगर बोकेका युवाहरू यसरी थलिएका छन् भने त्यो भौतिक विकासको के महत्व?
सुरुवातमा पोल्ने, पोलिसकेपछि अनि यसरी नै छाला गर्ने, यो यसरी नै
यो छाला जाने यसरी नै।
यसरी नै सुकेर जाने छाला।
सुरुमा तपाईँलाई औँला पोलेको, कुन चाहिँ बुढी औँला?
बुढी औँला।
बुढी औँला पोलिसकेपछि अनि त्यहाँबाट तपाईँले के उपचार गर्नुभयो त नि?
मैले बुढी औँठो पोलिसकेपछि गएर के गरेँ भनेदेखि उमा बाँसबारी हस्पिटलमा गएँ।
हजुर।
बाँसबारी हस्पिटलमा जाँदाखेरि उसले मनमनमा पठाइदियो। पहिला माथिल्लो हस्पिटलमा गएको कुन हस्पिटल, अनि मनमनमा पठाइदियो। मनमनले अपरेसन गर्नुपर्छ तिम्रो, अपरेसन नगरी हुँदैन भनेर भनेको थियो यो उम्लामा पनि।
ए, त्यो बेला नै अपरेसन नगरी हुँदैन भन्नुभएको थियो? कति वर्ष अगाडि कुरा यो?
मनमनले पनि यो 5 वर्ष अगाडिको
कति वर्ष अगाडि कुरा यो? त्यो बेला तपाईँको अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँलाई के समस्या हो यो रोगको चाहिँ के भन्नुभएको थियो उहाँले?
यो नसाकै हो, नसाको भएपछि अपरेसन गर्नुपर्छ भनेर भने। अनि भनिसकेपछि दसैँको बेला थियो। अनि उसले भन्यो उमा अब यो चाबेलको कुन हस्पिटल भन्छ,
साबेलको हेल्पिङ ह्यान्ड?
हो त्यो हस्पिटलमा गएर सल्लाह गर्नु, अनि सल्लाह गरेर तुरन्तै यो अपरेसन गरिहाल्नुपर्छ भनेर मनमनले भनेर पठायो हस्पिटल नसाको डाक्टरले भन्नु न।
हजुर। हजुर।
अनि नसाको डाक्टरले त्यो भनिसकेपछि म आएर त्यहाँ चेक गरेँ। चेक गरिसकेपछि उसले भन्यो ल दसैँभित्र भन्यो। अनि मैले भने दसैँभित्र चाहिँ नगर्नु सर, दसैँपछि म आफै आउँछु भनेर अनि औषधि खाएर आएको मैले त्यहाँ।
ए, दसैँमै अपरेसन गर्नुपर्छ भनिसकेको थियो है त्यो बेला?
दसैँमा, योभन्दा 5 वर्ष अगाडि।
त्यो बेला चाहिँ कति लाग्छ भन्नुभएको थियो उहाँहरूले?
त्यति बेर 3 लाख रुपियाँ डिपोजिट राख्नुपर्छ भनेको थियो त्यतिखेर चाहिँ 5 वर्ष अगाडि।
5 वर्ष अगाडि चाहिँ। अनि
उसले हेल्पिङले चाहिँ।
हेल्पिङ ह्यान्डले चाहिँ अनि
अनि त्यहाँबाट त्यहाँ त्यत्तिकै भयो। त्यहाँ त्यत्तिकै भइसकेपछि म उमा गएँ, के अरे अर्को हस्पिटल के जावलाखेलभन्दा माथि कुन हस्पिटल भन्छ,
त्यता पनि जानुभयो भन्नुभयो।
लगनखेलको हस्पिटल के हस्पिटल हो भन्छ त्यसलाई, पाटन हस्पिटल।
पाटन हस्पिटल? हजुर।
त्यहाँ गएँ। त्यहाँ गइसकेपछि उसले 2-3 दिन सफा पनि गरिदियो, औषधि पनि दियो। अनि त्यहाँबाट यो अपरेसनै गर्नुपर्छ, उसले पनि अपरेसनै गर्नुपर्छ भन्यो। अनि म 2 वर्ष फेरि हस्पिटल यताउता कतै गइनँ आफू।
2 वर्ष घरमै बस्नुभयो। औषधि कति समयको लागि लिनुभएको थियो त्यो बेला?
त्यो बेला औषधि मैले लिइनँ।
त्यतिकै फर्किनु भएको थियो पाटन हस्पिटलबाट, ड्रेसिङहरू गराएर फर्किनु भयो।
अलिअलि ऊ थियो, अब अलिअलि खर्च सिद्धिगयो, आफूसँग भएको ऊ सिद्धिगयो, सिद्धिएपछि फर्केँ। अनि त्यहाँबाट आएर फेरि हाम्रो सर हजुरहरूले लिएर जानुभयो यो उमा वडा अध्यक्ष लेखनाथ दाइले उसकै ट्याक्सीमा ओहोरदोहोर गराइदिनु भयो, ऊ गर्नुभयो।
वडा अध्यक्ष लेखनाथजीले, कमल सरले।
म त्यतिखेर बिहोस पारामा थिएँ, मलाई केही थाहा थिएन। यहाँ सिनामङ्गल हस्पिटल लिएर जानुभयो रहेछ।
फेरि सिनामोल लानुभयो केएमसीमा,
अनि उहाँहरूले भन्यो तुरुन्तै यो अपरेसन गराइदिनु पऱ्यो, अपरेसन गर्ने भए भनेर उहाँहरूले टाकटुक गर्नुभयो, यताउता गर्नुभयो। अनि पछि त्यहाँ गरिसकेपछि के भने अहिले अपरेसन गर्नु हुँदैन भनेर त्यो हस्पिटलले भनिदियो। फेरि
फेरि केएमसीले अपरेसन गर्नु हुँदैन भन्नुभयो।
हस्पिटल गर्न यो अपरेसन गर्न नहुने हो भनेर भने। मलाई एउटा त्यो लट्याउने त्यो सुई हो कि के दिया रहेछ। म त्यो गर्दा म बिहोस भएर खुलेँ भनौँ न, म त्यस्तो पारामा गएको थिएँ। अनि फेरि कोठामा ल्याएर राखिदिनु भयो के, अनि कोठामा ल्याएर राखिदिनु भयो। अनि त्यहाँबाट म त्यत्तिकै फर्केर आएँ। त्यो ऊ भएपछि औषधि चाहिँ सिटामल अनि यही मेडिकलतिरको औषधि चाहिँ खाइरहेको थिएँ। अनि त्यहाँबाट त्यो ड्रेसिङहरू गरिरहन्थेँ। ड्रेसिङहरू गर्दा गर्दा त्यो ड्रेसिङ गर्न त यो उता ड्रेसिङ गर्ने त्यो औषधिहरू त केही हाल्नै नहुने, झन् कुहिएर गनाउने भयो, पोल्ने भयो, त्यस नहुने।
ए, अरू त्यस्तो औषधि केही हाल्नै नहुने है?
अनि अहिले पनि त्यो औषधिहरू मैले अहिले पनि केही नै हालेकै छैन। अनि अहिले कुहिया चाहिँ छैन। होइन भने त यो छाला सबै त्यो कालो हुने, अनि कुहिने, सेतो हुने, अनि गिजिङ्ग भएर जाने, अनि पानी आएको आइ गर्ने।
ए
यहाँबाट
डाक्टरको भनाइअनुसार त तपाईँको अर्को खुट्टामा पनि सुरु भयो अरे है?
अर्को खुट्टामा नि सुरु भएछ यहाँनिर, अरठो भएछ। पहिला यस्तै अरठो हुन्छ है।
ए, साह्रो हुने है?
त्यो भएछ।
अब यस्तो आफ्नो एउटा शरीरको भाग यसरी कुहिँदा, नष्ट हुँदा, दुख्दा तपाईँले के आफूले आफूलाई कसरी फिल गर्नुभएको छ भन्नु त?
मलाई यो दुख्दाखेरि उ गर्दाखेरि त मलाई त फिल भने म यो गर्छु, अपरेसन गर्नुपर्छ भनेर भने मसँग आय स्थिति कम भएर मैले बच्चालाई पनि, बच्चा नि सानो साना छन्, पढ्दैछन्। अनि त्यहाँबाट अब आफूलाई बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ छ। अनि त्यही कारणले मैले यो गर्न छोडेको कारण त्यही हो। मैले बोलाएको
आज तपाईँले वडा अध्यक्षहरू बोलाउनु भएको रहेछ, डाक्टरहरू बोलाउनु भएको रहेछ,
डाक्टरहरू र अध्यक्षहरू मैले बोलाएको यो के भनेर बोलायो भने मेरो यो केही हुन्छ कि, केही हेरिदिनु सहयोग गरिदिनुहुन्छ कि भनेर बोलाएको।
के भनेर चाहिँ उहाँहरूलाई बोलाउनु भयो तपाईँले?
म 8 वर्षसम्म यसरी पीडितमा उमा बसेको छु। बिहान खाएँ सबै भित्र गएर हेरे नि हुन्छ, बिहान खाएँ बेलुका के खाउँ, बेलुका खाएँ बिहान के खाउँ भइरहेको छ। बच्चा सानो सानो पढाउनु नि पऱ्यो, उ गर्नु पऱ्यो।
हजुर।
ऊ एउटाले के गरोस्, उसको नि जागिर छैन, मेरो नि छैन। अहिले यो सुरु भएको त 12-13 वर्ष भयो, ऊ केही गर्नै नसकेर भित्र बाहिरसम्म गर्न सक्दैन। अहिले चाहिँ अलिअलि यसो टोइलेटसम्म तर्खरेर त्यो खुट्टा टेकेको, हात खुट्टा टेकेर जान सक्छु। यत्रो बेलासम्म ऊ भएर मैले मेरो आय स्थिति कम भएरै मैले यो उ गर्न नसकेको कारण त्यो
अब जस्तो अहिले डक्टरले त थुप्रै ठाउँमा तपाईँलाई 5 वर्ष अगाडिदेखि नै काट्नुपर्छ भन्नुभएको रहेछ।
भनेको थिएँ।
तपाईँको खास इच्छा के छ, काट्ने नै हो त?
मेरो यो दुखाइ र अब यो पोलाइको अनुसार मेरो काट्ने नै सुर छ। मेरो त स्थिति कमजोर भएर मात्र मैले नसके।
हो?
अब आफू 10,000 5,000 त निकाल्न सक्दिनँ, त्यत्रो पैसा कहाँबाट निकाल्नु, कसले दिन्छ फेरि? अलिकता गरिब भएपछि ए मलाई खाना छैन लिएन भन्यो भने कोही हुँदैन छैन। अलिकता आफू चाहिँ छ भनेदेखि ल लिएन म भोलि दिन्छु भन्दा दिँदा रहेछन्। काम गर्न नसकेर उ गर्न नसकेपछि दिँदैन रहेछन् सर।
यत्रो व्यवहार कसरी धानिरहनु भएको छ तपाईँले? अनि
उसले जिन्तिन उसले धानिरहेको छ, दुखेछ उसले उ गरिरहेको छ।
तपाईँ यसरी नै आँगनमा जहिले बसिरहनुहुन्छ है?
मेरो खेती म यसरी नै आँगनमा बस्छु। मेरो खेतीपाती पनि धेर छैन, अरूको जस्तो धेरै छैन, अन्नहरू पनि धेरै फल्दैन, ऊ पनि फल्दैन।
हजुर।
मेरो आय स्थिति कम भएरै यो अपरेसन गर्न नसके। अहिले 8 वर्ष भयो,
तपाईँलाई अहिले 8 वर्ष भयो, सुरुवात भएको त 12 वर्ष भइसक्यो है।
सुरु भएको चाहिँ 12 वर्ष भयो।
बरु काटेरै तपाईँ विलचेयरमा हिँड्न तयार हुनुहुन्छ?
म काटेरै बरु उमा हिँड्न तयार छु। यो ऊ भएदेखि मलाई पोलेर डर निन्द्रा लाग्दैन रातभरि। अब कोही हुँदैन, ऊ काममा हिँड्न परेको एक्लै धुमधुम, त्यो त मलाई कस्तो आफैलाई हुन्छ।
एक्लै समस्या छ है तपाईँलाई।
एक्लै सर। हजुर,
अब हामीले यसरी सञ्चार माध्यममा मिडियामा राखेर भोलि पैसा उठ्यो, कसैबाट उठ्यो भने तपाईँ अपरेसन गर्नुहुन्छ?
म कसैले सहयोग गर्छन् भनेदेखि म यो अपरेसन गर्न तयार छु हजुर। मलाई साह्रै वेदना पीडा मलाई नै छ हजुर। मैले केही गरेर खान त अब सक्दिनँ, भए पनि आनन्दसँग बस्न सक्छु कि भन्ने ऊ छ। यो पोल्न र दुख्न यो कुहिन मात्र छोडेदेखि मलाई धेरै ऊ सहज हुन्थ्यो। चारवटा औँला त गइगयो,
4वटा औँला गइसक्यो है,
चारवटा औँला त गइसकेको छ। यो पनि जान लागिसकेको कान्छी औँला
यो एउटा कान्छी औँला बाँकी छ, भित्रभित्र खाएर गइसक्यो झन् होइन?
पनि, यो पनि झिनो भएर जान लागिसक्यो।
तपाईँले कस्तो कस्तो भविष्यमा के के सपनाहरू देख्नु भएको थियो होला?
यसमा देखेको थिएँ मलाई यस्तो नभएको भए यतिन्जेल मैले अरूलाई भिख माग्नु पर्ने थिएन, म बरु दान दिन सक्ने स्थिति हुन्थ्यो मेरो। त्यस्तो थियो। म काम गरेर दुःख गरेर खान्थेँ भन्ने एकदम आशा थियो मेरो। आशा थियो गयो, उम्लै छैन त मैले के गरी काम गर्ने?
रात दिन पोल्छ, रात दिन पोल्छ है, पोलेको पोले पोलेको पोले,
पोल्छ, भत्त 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 पोल्छ। अनि दुईवटा तिनवटा सिटामोल खायो, त्यो औषधि खायो, अनि अलि ठिक हुन्छ। अनि निद्रा के दुख्नु त अलिअलि दुखिहाल्छ, अलि ठिक हुन्छ, अनि मात्र उ गर्छ,
राति निन्द्रा लाग्दैन, रात दिन पोलेको पोले पोलेको पोले।
पोलेको पोलै गर्छ। हजुर,
जस तपाईँले अन्तिममा चाहिँ आफू अपरेसनै गर्छु भन्ने चाहिँ सोचिसक्नु भएको छ तपाईँले।
कतैबाट सहयोग मिल्यो, आफू सक्दिनँ, सहयोग मिल्यो भने अपरेसनै गर्ने उ छ सर हजुर मेरो।
बिरामीसँग छलफल गर्दा गर्दै उनको श्रीमतीले चिया पकाएर ल्याउनुभयो। हामी सबैसँगै बसेर चिया खाँदै अब उपचारको लागि कसरी सहयोग जुटाउने कुराकानी गर्यौं। अन्त्यमा अरू ठाउँबाट त भइहाल्यो, त्योभन्दा पनि आफ्नै गाउँपालिकामा रहेको प्रत्येक इच्छुक सक्षम व्यक्तिहरूले रु 1000 मात्र र अरू इच्छुक व्यक्तिले इच्छा अनुसार आर्थिक सहयोग गर्यो भने 8 लाख रुपैयाँ उठ्न समय नलाग्ने कुराको निष्कर्ष निक्ल्यो र अभियान चलाउने निर्णय गरियो। अभियानको नाम युवा नभए गाउँपालिका समृद्ध कसरी बन्छ, युवा बचाउ अभियान। परिवारको आर्थिक अवस्था कमजोर छ, उपचार गराउन सक्ने अवस्था छैन, तर अझै पनि एउटा आशा बाँकी छ। हामी, तपाईँ र हाम्रो सानो सहयोग। हामीले सानो सहयोग गर्दा कसैको जीवनमा ठूलो परिवर्तन आउन सक्छ। हामीले आज गरेको सानो त्याग उहाँको भोलिको आशा बन्न सक्छ। आज हामी सबैसँग हात जोडेर अपिल गर्दछौँ, कृपया सक्नुहुन्छ भने आफ्नो गाउँपालिकाको एउटा कर्मठ युवाको पीडा कम गर्न, उनको सपना पूरा गर्न सानो भए पनि आर्थिक सहयोग गरिदिनुहोस्। तपाईँको सहयोगले उहाँलाई समयमै उपचार गराउन मद्दत पुग्नेछ र सम्भवतः उहाँको अर्को खुट्टा जोगाउन सकिन्छ। छलफलपछि युवा बचाउ अभियानलाई सफल बनाउन ईन्द्र बहादुर कुँवरको मनमा थोरै आशा जगाएर त्यहाँबाट हामी बिदा भयौँ। बिदा हुँदाको बखत ईन्द्र बहादुर कुँवरको श्रीमती आफ्नो श्रीमानलाई सहयोग मिल्छ कि ठिक हुन्छ कि भनेर झिनो आशा बोकेर थोरै ओठमा मुस्कान लिँदै हामीलाई तलसम्म पुर्याउन आउनुभयो। त्यो दृश्य देखेर मेरो आँखा रसायो। आउनुहोस्, हामी सबै मिलेर एउटा जीवन जोगाऔँ, मानवता अझै जीवित छ भन्ने प्रमाण दियौँ। सहयोगको लागि कृपया तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9803077199। रेडियो टप टाउन 107 मेगाहर्ज परिवार।